बुढीले कहाँ ल्याएको हो त? बुढाले पो बुढी ल्याएको हो त। हात दे, हात दे। म बेरी खानेलाई माया नलाऊ, म हिँडी जानेलाई साइला दाइ। आइया, आकाका, आइया दाइ।
दाजु।
यो चाहिँ हाम्रो दाजुले चट्टासँगले ल है दाजु।
ल है।
म त धेरै भयो नि भने आँसु पुस्दै।
यो हो नि त माल।
खा ल।
मैले त होमबङ फाल्टो थियो। हामी चाहिँ किन नि भन्छौँ अचार चाहिँ।
यसको साथमा हेर्नुहोस् यो।
Hello everyone, good morning. सेवा अनि समुना हो लासो। सो गुड मर्निङ छ सबै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। अहिले चाहिँ म उठिसकेँ अनि उठेर पनि मुखहरू धोइसकिसकेको छु। अब चट्ट चाहिँ यहाँनिर चाहिँ अब हाम्रो भाउजूले होइन मकै भुटिरहनु भएको छ टक्कसँगले। यहाँको हाम्रो पाहाडको लोकल मकै, एकदम अर्ग्यानिक मकै होइन। अनि हाम्रो दाजु पनि उठिसक्नु भएको छ। मैसँग छ ग्यास्ट्रिकको दबाई। ल, अनि त्यही भएर चाहिँ अब टक्क हल्का ग्यास्ट्रिकको दबाई खाने हो। अनि त्यसपछि फेरि म लोकल मकै चबाउने हो, गड्याङ गड्याङ पारेर है त। ल ल साथीहरू, अब चाहिँ हामी मकै खान्छौँ है। हाम्रो प्यारी भाउजूले च्याट्टासँगले दाजु भाउजूले बनाएर भुटेर दिनुभएको छ। अरे भाइ, के हो, बोल्दैन दा, चुपचाप छ त, म त खान्छु।
पेट बनाउनु छ भन्दा सुरु होइन भाइ, पेट बनाएर पो बोल्नुपर्छ त।
ल साथीहरू, अब चाहिँ हामी तलतिर फेरि पनि झर्न आँटेका छौँ। तलतिर फेदीतिर, हामी लेकतिर हो कि होइन दाजु? ल ल है त, ल अब हामी लाग्यौँ, ल लागौँ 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 लागौँ। अलिकति लड्दा पनि केही हुँदैन होइन, जन्मिँदाखेरि हामी त्यही माटोमै जन्मेका हौँ। म त हिले भए पनि ग्यास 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 पारेर हिँडिदिन्छु पो। ए ए ए, भन्दा भन्दै झन्डै पर्छ। खोइ, कसले झारो। ल साथीहरू, हामी चाहिँ पहाडको कान्नै कान्नो बाटो पनि चिप्लो छ, हिँड्न जानेन भने चाहिँ गयो जिन्दगी। है, बाटो त चिप्लो छ त साथीहरू, के हो यो यस्तो? हो खगेन्द्र लुङ्गा, कता हो? कता फेरि हो? ए हो र? ल है त ल।
लाङ्चा चोसी।
लाङ्चा चोसी। लाङ्चा चोसी। दाइले पनि लिम्बू भाषा सिकिसक्नु भयो त हौ। गाह्रो छ है। ऊ त तल हो। ऊ यो तलको बाटोमा म चिप्लिँदै हिँडेको। हामी यो ठाउँमा चाहिँ फेरि पनि हामी यसपालि भिजिट गर्न आएको छौँ, गाउँघर रमाउन आएको छौँ। टक्क यस्तो दृश्यहरू छ है, नजाराहरू। दाजु, कता हो? लडिन्छ है। कता बादल उम्क्यो कि क्या हो? आयो, यहाँ किबीहरू त टन्नै रहेछ है यसपालि पनि। किबी फल्ने सिजन कहिले हो भाउजू?
किबी फल्ने त अब भर्खर फल्छ, मङ्सिरतिर पाक्छ भाइ।
ए।
जेठी, एउटा जग छ।
जग त छैन दाजु।
यो पालि पनि हामी यहाँनिर आएको छौँ होइन। यो सालमा पनि एकदम पोहोरको सालमा पनि हामीले एकदम भव्य रमाइलो गरेको थियौँ भने अहिले पनि हामी एकदम रमाइलो गर्नेछौँ। सबैजना भेला भइसक्नु भएको छ। यता हाम्रो दाजु हुनुहुन्छ होइन, हाम्रो शर्मिला भ्लग। अब हामी भित्र छिर्न गइरहेको छौँ होइन। हाम्रो भाउजूहरू चाहिँ के गर्दै हुनुहुन्छ हौ? सेवा, हाम्रो शर्मिला युट्युब च्यानल भ्लगलाई पनि सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। ल, यस्तो छ है हाम्रो गाउँघरको अर्ग्यानिक प्लेस हाउस, एकदम राम्रो छ।
सुँगुर मार्नु पर्यो अरे त तपाईँले आज।
ए, मैले त सुँगुर त यस्तो गराउन अहिले पुक्लुकै ढल्यो भने गाह्रो पर्छ हौ।
ल सैला। ल।
ल साथीहरू, यहाँ चाहिँ यो सिस्नो छ होइन, यो पुदिना हो, बाबरी पुदिना चट्ट। यहाँ चाहिँ हाम्रो सुँगुरको गोठहरू छ है, सुँगुरको खोर। म यहाँ जाँदैछु, के हुँदैछ, यो नाला भयो, पानी पनि छ। ओ my God, यस्तो दामी देखिन्छ यार यस्तो ठाउँमा आएर
नाला होइन, यो
नुहाउनु मजा आउने रहेछ त दाजु।
असला माछाको फार्म हो।
ए असला माछाको फार्म हो यो? यहाँ असला माछा पाइन्छ? ओहो, के हुँदैछ यहाँ? बदल भएको भन्दै थियो हो कि क्या हो? ल यहाँनिर चाहिँ हाम्रो
यता भएछ।
सुँगुरको खोर, यहाँ चारो पाक्दैछ, यस्तो छ, सुँगुरहरू टन्नै छ यहाँनिर। टक्कसँगले हाम्रो दाइहरूले सुँगुर फारम खोल्नु भएको, एकदम खुसी लाग्यो यस्तो ठाउँहरू देखेर। ल है गाइजहरू, अब चाहिँ त्यहाँनिर सुँगुरहरू भुत्लाउने कार्यक्रम भइरहेछ, केलकाल गर्ने। अनि यहाँबाट चाहिँ यस्तो दृश्यहरू उकाली ओह्राली भन्ज्याङ चौतारी भने जस्तो देखिन्छ, पल्लो डाँडा ढुसीहरू ओभर लागिरहेछ भने यस्तो नजर हान्दाखेरि है गाइजहरू, यो गाउँमा धेरै चुरोट खान्छ कि यहाँ उहाँ हेर्नु त, आम्मामामामा यस्तो छ है। अनि यहाँनिर चाहिँ चट्ट यहाँ असला माछा पाल्नु भएको छ अरे, तर देखिँदैन होइन टक्कसँगले। यो चाहिँ असला माछा पाल्ने पोखरी, यहाँनिर पानीहरू यस्तरी आइरहेको छ, ल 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 टक्कसँगले देखिन्छ यस्तो है त।
चिसो नभए
ल सुँगुर बोकेर अब चाहिँ हामी लाग्यौँ है।
खसी जस्तै पो भएछ नि साथी।
हौ त्यहाँ।
मेन्जो मेन्जो के हो?
म बोक्छु काठ बारो।
यहाँ आइज न सैला।
खै म काठ बारो बोक्छु।
ल ल लाग्यो है,
त्यो त छ, अलिकतिले पुग्दैन होला।
लाग्यो है।
नपछामै हामीलाई चाहिँ अब
पोली पोली पठाउँछ होला हौ साँचेले कि सिस्नुले हो?
म त्यसलाई हिँडाएको हिँडाएको बनाउनु पर्ने है।
ल भन्नै गाह्रो छ कि साथीहरू, सिस्नुले झन्नै झ्याम्मै हान्यो नि यार।
पिट्नु चाहिँ चिलो है।
है।
ल दाजु आउँछ हालो, फोन गर्नु नि विवेकले र।
माथि छ बुढो।
थोत्रे मात्रै भने सुँगुर बिराउँदा पो राखेको छैनस्? हालिदिइहाल्छु म।
यस्तो थियो नि है, यत्रो त गर्दैन है, यत्रो बन्थे मान्छे है।
अहिले त्यही त यसो हेरेको भिडियोमा त मैले राम्रै देखेको केटोलाई, तर ऊ हो कि को हो भनेर प्रत्यक्ष ठिमाउनु सकेको थिइनँ।
योहरू छ नि मासु यत्रो लुम्सै लुम्सा लुम्सै लुम्सा यत्रो।
पछि आउँदा चाहिँ मैले ठिमाएको कि ऊ यो भनेर।
हाइट चाहिँ अलिक बढेन रहेछ है।
हाइट त मेरो लसुन पुड्क्यो भने।
हाइट भएको भए त मान्छे त नि के हान्थ्यो।
लसुन पनि त्यस्तो हुँदैन नि।
चिया पकाएको थियो नि, पस्नुहोस् न चिया खानु।
जर्मनी। के खतरा
ल हाम्रो प्यारी भाउजूले चिया बनाएर दिनुभएको छ, ब्ल्याक टी। धन्यवाद भाउजू
मराइको चिया
हाम्रो पहिलाको ठुलो छोरा छ नि दाइ, ऊ त्यही उमेरको नानी छोडेर आइदिएको के
तपाईँलाई। टक्क ल
सानै छोरा
घुम्नलाई।
त्यसको भाइले भन्नु होला नि त, यहाँनिर चाहिँ मजाले राम्रो यताउति भन्नु होला, त्यही भएर
इङ्ग्लिस चाहिँ नबोल्नु
दामी है।
इङ्ग्लिस भएर आयो।
चाइनिजहरू बाहिर डुल्नेहरू मात्रै
ल
तर यो पाङथाङ चाहिँ मलाई पनि लास्टै मन परेको क्या,
इङ्ग्लिस बोल्ने हो नि।
गफहरू चलिरहेछ।
कस्तो मजाको ठाउँ छ नि त्यहाँनिर होइन। यहाँदेखि लेक त्यहाँ माथितिर नजिकै खोलाखालीमा खोलाखाली छ यहाँ यो ठाउँमा सबै कुरा भएको क्या।
कहाँ ए जग्गा किनेर घर बनाएर के गर्छौ त्यत्रो लाउरे यो पैसा।
के गर्नु।
ल यहाँको हाम्रो अर्ग्यानिक है, यहीँ बनाउनु भएको दही हो।
दही हो यो। मेरो त बस्दै छैन है, पल्लो काकीले ल्याइदिनु भएको।
ल धन्यवाद। यस्तो दामी।
फेरि हाम्रो भाइ मोटे डल्नु अरे, फेरि फुल अनि प्याट्टै पेट।
गाउँको अर्ग्यानिक है भाइ, यो त अर्ग्यानिक अर्ग्यानिक खाएर।
फुट्दैन। ल हुन्छ, धन्यवाद। सेवा यस्तो अर्ग्यानिक खानु पाउँदैन के खोज्नु?
र भाइ चाहिँ भुइँमा पो भाइ, यहाँ बस्नु न, यहाँ बस्नु,
होइन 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 होइन, हुन्छ हुन्छ हुन्छ।
अब
यहाँ बस्नु न,
अब
छोराछोरी जस्तो लाग्छ है म त देखेपछि त।
भुइँमा बस्नु।
होइन होइन,
र त नदेखिन्जेल को को देखेपछि म भने जस्तो के आउनु हुँदैछ भनेको त सुनेको।
अनि देखेपछि कति हुन्छ मलाई त साँच्ची होला। को चाहिँ देखिन भएपछि आत्तिएर बसी गयो भित्र।
पानी पानी पर्छ त्यस्तै चिन्ता लागेर बिचराहरू कहाँ नि बाटो चिप्लो होला भन्छु, हाम्रोलाई फोन गर्नु लाग्छु उठाएन भन्नु हुँदै थियो एकचोटि।
अनि कसरी आउँदैछ अहिले तर लक्ष्मी फुपू खेदाले
टावरै नलागेर नि, टावरै नलागेर नि
फेरि भरैमा त छुवा आइपुग्नु भयो अरे भनेपछि चाहिँ ढुक्क भयो।
तल घुम्तीमा आएर बसेको हामी।
अँ, अनि चाहिँ ढुक्क भयो।
एकजना त हिँड्दै थियो यो सानो ऊ
तल खनेकोदेखि चाहिँ हिँड्दै आएको हामी।
हिँड्नै पाउनु भएको?
जेसिबीले खनेको छ नि बाटोको,
ए
अहिले सफा
त्यहाँदेखि हिँड्दै आएको। त्यहाँसम्म चाहिँ बाइकमा त्यहाँदेखि हिँड्दै हिँड्दै
यो सानो नानीदेखि एकजना मात्रै
ए, बाइक चाहिँ तलै छोड्नु भएको उसो भए?
होइन, बाइक दाइहरूले चढाएर हिँडाउनु भयो।
बाइकबाट निक्लेको देखेँ।
त्यो नि भाषा भाँसिएर नि यस्तो अचम्म भएको त्यहाँ। अब प्रगति हुँदैछ, विकास हुँदैछ यहाँनिर होइन। अर्को साल आउँदा चाहिँ पुरै विकास भइसकोस् भन्न चाहन्छु म चाहिँ।
तपाईँहरू आउँदा राँगा काटेर म भोज दिन्छु, राम्रो विकास होस्।
अझै माथि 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 डाँडासम्म रोड पुगेछ त है।
भर्खर बाह्र पाल्दैछु हो कि होइन, म पनि एउटा हो त्यो भोज दिने नि जेठी।
हजुर।
ल उहाँले मेरो आशीर्वाद चाहिँ अनि मेरो फ्यान फलोवर्सहरू, अब युट्युब फ्यामिली, टिकटक फ्यामिली, अब फेसबुक फ्यामिलीहरू सबैले चाहिँ देश विदेश सरेर हुनुहुने।
राम्रो विकास चाहिँ होस् हाम्रो गाउँमा।
अब यो तपाईँहरू कतिबाट यहाँ भोजपुर पाङखामबाट पनि देश विदेश जानुभएको होला। आफ्नो गाउँठाउँ चाहिँ नबिर्सिनु होला, आफ्नो गाउँठाउँको विकासको लागि चाहिँ अब अघि बढ्नु होला भन्न चाहन्छु।
गर्यो भने राम्रो हामीलाई हो, देश विदेशले नि राम्रो गरोस्।
ल ल
तपाईँहरू आउँदाखेरि भोज दिने म
ल ठिक छ, म हुन्छ।
हो कि होइन जेठी?
ल म दही खाएँ ल।
अहिले विकास राम्रो होस् हाम्रोमा।
ल अब चाहिँ हाम्रो यो सुँगुरलाई चट्टसँगले म्याग्नेट गर्ने हो।
साइलाले हो।
पहिले जौले पो थियो सुँगुर दिने, आजकल म पो दिएँ।
फेरि भेट भयौँ कि भएन?
कहाँनिर खोर्सानी?
खोर्सानी।
खोइ मैले नरोज दाइलाई चाहिँ भेटाएको थिएँ।
खोर्सानी म नरस ए उसो भए हामी भेट भएन। म मेरो इटरीमा ऊ भएको आँखा उपचार
यहाँ चाहिँ हाम्रो कोपाले चाहिँ मलाई रेला गरेर बहिनी बहिनी भन्नुहुन्छ।
रेला।
यहाँ चाहिँ हाम्रो
अँ
यता के भन्छ हाम्रो मामा भान्जा होइन, मामा भान्जा फेस चाहिँ हेर्नुहोस् है, सेम सेम छ, नाक पनि सेम छ, आँखा पनि सेम छ।
हजुर।
अनि एउटै हामी वंश
यता अनि
को नि है त्यो चाहिँ अब छ कि छैन?
किराँती।
राम्रो
हामी त मैले त जुम्ले जस्तो पो देखेँ अहिले त।
राम्रो राम्रो तरिकाले भिडियोमा चलाइदिनु, राम्रो तरिका गर्नु।
ए भइहाल्छ नि, सेम छ।
खै सेम छौँ कि छौँ न हेर्नुहोस्।
कमेन्ट गर्नुहोस् है तपाईँहरूले, ल कमेन्ट do it.
ए ल ए
भेटियो भने तपाईँहरूको भिडियो
ल
यति ल
भिडियो भेटियो भने त अब के मै छुइनँ भने त भेट्दिनँ म।
चट्टसँगले यता मासु उन्नको लागि चाहिँ हाम्रो चोया गाउँघरमा चाहिँ चलनै यही छ है, चोया। ल ठिक छ।
होइन के छ र नानी, यो पछाडि पनि मासु लागेको यो
खोइ यो त गोरुको जुरो
होइन, जुरै आउँदैछ कि के हो?
हो, जुरै आउँदैछ।
बछुनु हुँदैन को, यो चाहिँ जुरो हो, यो चाहिँ
हुन्छ हो, जुरै हो।
न जेदा नपोसिनु है, सक्नुहुन्न।
होइन होइन, केही छैन केही छैन।
होइन जेदा नपोसिनु।
यहाँ चाहिँ अब ओखलीमार भन्छ यसलाई।
ठिकै छ।
सुर्ती नदेऊ म बेरी खानेलाई, माया नलाऊ म हिँडी जानेलाई, साइला दाइ आइया आकाका आइया दाइ, खोला पारी मै माया लाउँदिन, बर्खा लागे आइरहन पाउँदिन, साइला दाइ आइया आकाका आकाका, मुखियाको क्या राम्रो बाँसबारी, जाउन सानी राजीनाम बाँसबारी, साइला दाइ आइया आकाका आइया साइला दाइ साइला।
माया नलाऊ महिरी जानेलाई बर्खा पाउँदिन। बाँसगारी बाँसगारी। फुपू चेलाको भिडियो हो यो।
ल
अब किनभने हाम्रो एक खालको भन्नुभयो, एक अनुहारको भन्नुभयो हाम्रो
हजुर।
एक खालको त सुन्न नै होला अब।
अनि अर्को सारा सारा मदनी सारा, सारा सारा मदनी सारा, पोइको घर नजानेको छ र साइला दाइ आइया आकाका। ल है, यतिको चाहिँ राम्रो गीत चाहिँ हुनुपर्छ है।
हजुर ठुलो हो नि।
नै धेर हुन्छ होला हेर। उचाल्नु त
ल्याउँछ न, म उठ्छु।
ल आएन एउटा, आएन है एउटा भिडियो त भयो।
उचाल न।
है यो अहिले चाहिन्छ एउटा ढुट्टा।
रातो भाले क्वाइक क्वाइक के के हो यहाँ भाउ।
त्यसरी भन्नु भएन है, मेरो बुवा त्यस्तो छैन। म त कुरेर काटिहाल्छु नि।
यहाँनिर अब कुकिङको लागि चाहिँ अब भाउजूले यहाँनिर कराई मस्काउँदै हुनुहुन्छ।
कराई है
होइन त्यसको त्यसमै कराई पकाउने
राई भाषाबाट कराईलाई के भनिन्छ?
अट्दैन भन्नुहुँदैछ दाजुले। अनि
राई भाषालाई राई भाषा राई भाषाबाट कराईलाई के भनिन्छ?
दाजु, कराईले के भन्छ?
कराई नै भन्छु।
कराई नै भन्नु।
भाँडाकुँडे खोइ राई भाषा र के भन्छ?
कन्ती।
एको अन्ती पो होइन।
भाषाबाट हो, राई भाषाबाट।
खोइ कराई भनिराख्यो बन्टा।
साह्रो छैन कराईलाई के हो?
किन ढिलो याङको?
के भन्छ? खोकमा भन्ने कराईले खोकमा त बुढीलाई भन्छ, कराईले खोकमा नै भन्दो रहेछ दाजु।
खोकमा बुढीलाई पो।
हो र?
खोइ कन त के के नाम लगायो लगायो हामीलाई चाहिँ हो ऊ बुढोले भनेको
याङ।
याङ होला।
याङ त फेरि लिम्बू भाषाबाट त पैसा हो नि।
होइन, याङ त हाम्रै भाषाबाट पनि हो।
हाम्रो चाम्लुङ्गे भाषा
हाम्रो पनि
हाम्रै भाषाहरू हो नि, याङ नै भन्छ।
ल।
याङ
पैसालाई याङ भनिन्छ।
कराईलाई खोकमा नै भन्छ।
त्यता बुढीलाई खोकमा भन्छ हौ।
बुढीलाई चाहिँ
पाकोलाई भन्छ।
ए।
बुढीलाई मात्र होइन, राई भाषा खोकमा नै भन्छ। कराई हामीले पकिराख्छौँ अरे नानी।
ए।
होला होला है।
होला होला।
ठिक छ।
ल ठिक छ, ल ठिक छ। सुनिहाल्नु होला नि तपाईँहरूलाई के भन्नुहुन्छ कन्तीलाई चाहिँ होइन, राई भाषाबाट कमेन्ट दुइटै फेरि पनि। ल यो चाहिँ अब चोयामा बाँध्न थालिसक्यो।
बाबु छोरालाई 2 केजी।
अब हामी भित्र कुकिङमा जान्छौँ ल, के हुँदैछ कुकिङमा। रमाइलो पनि गऱ्यो, गीत पनि गाइयो होइन, नजाने पनि।
म फेरि राख्दिनँ कि प्लाङ पुलुङ फालिदिइहाल्छु।
बुढीले कहाँ ल्याएको हो त? बुढाले पो बुढी ल्याएको हो त। के कसो?
आमाले पो भन्दै थियो आएको थियो, आएको थियो त एकजना पहिले अब दाजुहरूलाई त मैले देखिनँ नै।
ल साथीभाइहरू, अब चाहिँ हाम्रो चाहिँ यो सुँगुरलाई चाहिँ म्याग्नेट बेसार लगाएर टक्क रेडी बनाउने प्रयासमा छ। अब यहाँनिर चाहिँ अब टक्कै यो बिछाउनु पर्ने हुन्छ। यो गाउँघर यस्तो छ है, घरहरू यस्तो दामी लाग्छ मलाई, यो घरहरू भिरपाखाहरू एकदम रमाइलो लाग्छ। सो साथीहरू यस्तै छ है आजको हाम्रो अपडेटहरू, यस्तै गाउँघरको अपडेटहरू एकदम रमाइलो छ भिरपाखाहरू। अनि यसरी जुमिङ गरेर हेर्दाखेरि चाहिँ तपाईँहरूलाई अब त्यो भित्तामा देखेको त्यो आर्टिस्ट भन्छ नि, अब फुल यस्तो दामी छ होइन। ल है त साथीहरू, अब हामी रेडी छौँ है त। भाउजूले खाना पकाउनुको लागि रेडी छ।
कसो खाने हौ?
भान्दारे चौकी केलाई छौ माया हो बिचारे गरी बिचारे गरी हौ।
तर नानी त्यो कटाउनु है, मैले बोलेको त यसमा टुप्पीको गीत गाएको छु है म।
आ चलेगा यो अर्ग्यानिक।
तेरो यहीँ छ।
ल यता चाहिँ फाल्टै कुकिङको लागि कटिङ हुँदैछ भने मासु को को हुनुहुन्छ सुँगुर लभर कमेन्ट do it. यता हाम्रो भाउजू हुनुहुन्छ, भाउजू चाहिँ यता भान्से हुनुहुन्छ।
गाउँको त भाइ झन् साह्रो गाउँकै हो नि।
अर्ग्यानिक भने अर्ग्यानिक
एकदम स्वादिष्ट, एकदम मिठो।
ल ठिक छ।
यहीँ कराई बसाइदिए त दाजु।
ए हुन्छ।
दाउरा मेरो त चिसो सुकेको। दाजु
कस्तो दामी फुलिरहेछ है। वा ड्रागन फ्रुट जस्तै देखिन्छ तर होइन रहेछ, कस्तो राम्रो देखिन्छ। फटाफट कुकिङ हुँदैछ है, लागि परिरहनु भएको छ। अनि यता भाउजू चाहिँ यहाँनिर के कोर्दै हुनुहुन्छ?
यो मसला भाइ मासुमा लगाउने एकदम गाउँको, यो मेरै घरमा फलेको अदुवा लसुन हो।
ल यो ठाउँमा आउँदाखेरि चाहिँ अर्ग्यानिक चिजहरू चाहिँ खान पाइने भयो क्या, मस्त र आनन्द नै मजा नै त्यही छ क्या।
21 केजी भाइ।
फटाफट कुकिङ हुँदैछ है, लागि परिरहनु भएको छ। अनि यता भाउजू चाहिँ यहाँनिर के कोर्दै हुनुहुन्छ?
यो मसला है, मासुमा लाउने एकदम गाउँको, यो मेरै घरमा फलेको अदुवा लसुन हो।
ल, यो ठाउँमा आउँदाखेरि चाहिँ अर्ग्यानिक चिजहरू चाहिँ खान पाइने भयो क्या, मस्त र आनन्द नै मजा नै त्यही छ क्या।
बाउ र मैले
होइन, यो चाहिँ हाम्रो पाङसाङको लोकल सुँगुर है, चिसो खाएर हुर्केको सुँगुर।
एकदम लोकल नै,
मेरो पनि 1 केजीको राइस गर्नुहोस्।
ल अब चाहिँ हाम्रो मसला हाल्ने बेला, अर्ग्यानिक मसला,
एकदम यो प्योर लोकल अर्ग्यानिक मसला हो। यस्तो अलिक यो मर मसला मजाले चटक्कै बनाएपछि
चलाउँदै भयो, पानी धेरै भयो सुक्नु टाइम लाग्छ।
हजुर,
गरम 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 गरम, यो हो नि त चलाउने फर्मुला भनेको।
अब चट्ट अब चाहिँ ऊ
ल धनियाँ हाल्नुभयो हाम्रो दाजुले चट्टासँगले।
ल है,
ल है दाजु, फाइनल है, यो अन्तिम पाकिसक्यो होइन,
फाइनल भयो,
खानु मात्रै बाँकी हो,
खानु मात्रै बाँकी। चलम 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 चलम, होइन होइन, एकछिन चलम चलम, भएको छैन क्या।
हुन्छ भयो, यो धनियाँ त कहाँ चाहिँ खाने हो खास।
यत्तिको चाहिँ हुनुपर्छ है दाजु। ल दामी, ठिक छ। ल गुड। यो भनेको बेल्चा हुने हो नि त।
यो त अनि
खै उतापट्टि समात्ने एकजनाले त गाह्रो होला काम।
हजुर, दुईटा चाहिन्छ होला नि।
राख्नुपर्छ। आयो मासु,
आयो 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 मासु आयो, मासु आयो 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 आयो, ल ल ल ल ल ल, मासु आयो मासु आयो, ल ल ल आयो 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 मासु मासु मासु, ल आयो हजुर आयो हजुर आयो हजुर, मासु लिनुहोस्।
भाइ तल्लोपट्टि खानेलाई दिनुपर्छ।
यसरी बस।
यो त बिलेट बेगर त राम्रो हुँदैन।
अनिल दाइ माथि एनके काकालाई टिकट ल्याउनु लाउनु नि।
छ कि छैन सोध त।
होइन, बुढो पनि उँधो झर्दैछ।
साम्बा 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 के त हात दे हात दे। ल यो पनि हिरो छ है, यहाँको हाम्रो गाउँको हिरो है।
कि यसैले उघाउनु कि यसले उघाउनु?
के हो भाउजू यो?
यो भाइ सबै धुलो।
राई भाषाबाट यसलाई के भन्छ रक्सीलाई?
के भन्छ बाबु रक्सीलाई?
हेङमा।
हेङमा
हेङमा हो, हेङमा हेङमा सुतिएछ सिस्नुको झ्याङमा। एक बोतल लाएपछि त्रिशुलीको झ्याङमा।
गम पस्किनुहोस् न, म पर उलेको छु है। हो त्यहाँ उघाएर।
होमबङ फाल्टो थियो, हामी चाहिँ किन भन्छौँ अचेल चाहिँ।
यसको साथमा हेर्नुहोस् यो चिकन अब।
पहिले त पुर्खाहरूले त होमपोङ बोकेर
तातो पानी छ होला नि।
आजको दिन खानु बियर त खानुहुँदैछ।
साह्रो हुन्छ।
आज चाहिँ भोरे बियर।
बधाई सुन्नुभयो? म त धेर भयो नि भने आँसु पुस्दै।
यो हो नि त माल यस्तो है।
सानो
यसले पनि हान्दा ऊ परबाट यस्तो गरेर।
बोलाइदिन्छ नि एकछिन। खाँदै गरेको।
ल मलाई पनि ठाउँ दिउँ है त्यहाँनिर।
यिनीहरूको अर्को नि खानुपर्छ।
अनि पनि खाँदैन हौ, हाम्रो नौरजहरूले खाँदैन नि। उनीहरू खाँदैन अनि त्यही भएर।
यो ढोक्रो छैन एउटा तेरोमा?
यसो तान्नु न साइडबाट।
हाम्रो राईले मान्दैन अनि कताबाट।
दाजु लगाइदिउँ यो।
होइन, अब यो पनि धेरै हुन्छ।
परदेशीले लगाइदिनु पर्यो।
हाम्रो भोजपुरको गाउँ पाङखाङमा आएर चाहिँ यत्तिको अर्ग्यानिक चिजहरू खानु पाउँदा चाहिँ दामी। धराने काले बङ्गुरको स्वाद बेग्लै, यता हाम्रो पाङखाङको सुँगुरको स्वाद बेग्लै। खा ल।
दाइले।
यसरी नै खायो भने जिउमा लाग्छ अहिले।
तलतिरको मासु भने सुँगुरको जस्तै हुन्छ।
रमाइलो।
दामी। ल त साथीहरू, तपाईँहरूलाई आजको भिडियो के कस्तो लागिरहेछ, यो गाउँठाउँहरू कस्तो लागिरहेछ, कमेन्ट सेक्सनमा फेरि पनि कमेन्ट गर्नु होला। योभन्दा अघिल्लो सालमा पनि हामी आएर यसरी नै रमाइलो गरेको थियौँ भनेदेखि यसपालि पनि हामी यसरी नै आएर रमाइलो गऱ्यौँ। यो भिडियो चाहिँ एकदम सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, रमाइलो गरिदिनु होला, इन्जोय गर्नु होला। यदि हाम्रो च्यानलमा नयाँ हुन्छ भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु नबिर्सिनु होला, मेरो फेसबुकलाई पनि फलो गर्नु होला भन्दै आजको भिडियो र अब यहीँ इन्ड गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई के कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै आज हामी भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। अर्को आउने नेक्स्ट भिडियोमा भेटौँला, त्यतिन्जेल भन्दै अहिले चाहिँ tata bye bye. Thanks for watching, thanks for loving, thank for joining. See you next tomorrow. अर्को नेक्स्ट भिडियोमा भेटौँ है त। ओके, बाई बाई एन्ड जय नेपाल। ए साथीहरू, अहिले चाहिँ टाटा बाई बाई। हामी मासु लिएर मासतिर गाउँतिर लाग्यौँ। यस्तै छ है हाम्रो गाउँघरको यात्रा। अनि अनौठो ठाउँहरूमा हामी आएर एक्सप्लोर गर्छौँ, गाउँघरमा आएर रमाइलो गर्छौँ, दाजुभाइ दिदीबहिनीसँग फ्यामिलीसँग यसरी नै रमाइलो गर्दै तपाईँहरूलाई पनि रमाइलो गराउँदै तपाईँहरूलाई पनि गाउँघरको याद आउँछ होला, बचपनमा बितेका समयहरू, गरेका अब खेलेका दिनहरू, रमाएका दिनहरू याद आउँछ होला। यस्तै छ है। ल अब हामी उकालो चढ्यौँ है। ल उकालो चढ्यौँ।